कुकुरले टोक्यो, यो एउटा गल्ती गर्नाले तपाईहरूको ज्यान पनि जान सक्छ। आउनुहोस् बुझौँ रेबिजलाई एक मिनेटमा। हाम्रो गाउँघरमा कुकुरले टोक्दा बेसार, तेल वा खरानी लगाउने गरिन्छ। यस्ता किसिमका गल्ती गर्नाले हामीलाई रेबिजको जोखिम बढेर जान्छ। 10 वर्षका रोशनलाई गाउँकै कुकुरले खुट्टामा टोकिदिन्छ। त्यसपछि गाउँमै खरानी र बेसार घसेर उनलाई हस्पिटल नलैकन गाउँमै उपचार गरिन्छ। केही समयपछि उनलाई पानीदेखि डर लाग्न थाल्छ। दुर्भाग्यवश उनलाई रेबिजको सङ्क्रमण भइसकेको थियो। रेबिज एक भाइरसबाट सर्ने रोग हो। यो सङ्क्रमित जनावरको र्यालमा हुने गर्छ। जब सिम्टमहरू शरीरमा देखिन थाल्छ, यानि कि लक्षणहरू देखा पर्छन्, यो 100% घातक नै हुन्छ। तर समयमै यसको खोप लगाउनाले हामी यसबाट सजिलै बच्न सकिन्छ। आखिर कुकुरले टोकिहाल्यो भने तुरुन्त के गर्ने? सुरुमा घाउलाई 15 मिनटसम्म साबुन र बगिरहेको पानीले सफा गर्ने, नजिकैको स्वास्थ्य चौकीमा जाने र डाक्टरको सल्लाह अनुसार रेबिजको भ्याक्सिन, एन्टी रेबिज भ्याक्सिन र परिआएको खण्डमा इम्युनोग्लोबुलिन, रेबिज इम्युनोग्लोबुलिन लगाउनु पर्ने हुन्छ। नेपाल सरकारको नेसनल गाइडलाइन यानि कि राष्ट्रिय दिशानिर्देश अनुसार 0, 3, 7 गरी 3 चोटि एन्टी रेबिज भ्याक्सिन लगाइने गरिन्छ। यस्तै किसिमको स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरू र परिवारजनमा सेयर गरेर स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनुहोला। धन्यवाद।